र यो कल्चरको हामीले अन्त दिनु खोजेको हो। डिजिएससीदेखि जीटीए बन्यो, जीटीएमा धेरै हामी एडमिनिस्ट्रेटर चेन्ज भयौँ र डिजिएससीले यस्तो राम्रो भवनहरू बनायो, धेरै उद्योगको काम गर्यो। काम गर्दाखेरि सबै राम्रो हुँदैन, कतिवटा नराम्रो हुन्छ। तर जति पनि डिजिएससी कार्यक्रममा काम गयो त्यसलाई अब हाम्रो अध्यायमा बढाएर लानुपर्छ हामीले। र बढाउँदै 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 लग्यो भने हामीले हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ हुन्छ एक दिन गएर। र हामीले अघि विनय तामाङज्यूले जुन भन्नुभयो, विगतका जति पनि लिडरहरूले, विगतका जति पनि एडमिनिस्ट्रेटरले बनाएको कुरालाई हामीले रेस्पेक्ट गरेर लानुपर्छ, त्यसलाई भत्काएर होइन। र हामीले जुन यो मेसेज दिनु खोजेको, हामीले विगतका जति पनि लिडरहरू होस्, ओ पोलिटिक्समा भनाभैरी हुन्छ, त्यो हाम्रोमा मात्रै होइन संसारदेखि छ। तर जो पोलिटिक्स गरिसकेपछि त्यहाँ एडमिनिस्ट्रेटर भएको हुन्छ, जसले जनमतले पठाएको हुन्छ, गभर्मेन्टले राखेको हुन्छ, त्यहाँबाट बन्नेको कुरालाई चाहिँ हामीले यो भत्काउने तोड्ने यो प्रथा हामीले बन्द गर्नु खोजेको हो। हामीले हाम्रै विगतका एडमिनिस्ट्रेटरहरूलाई हामीले रेस्पेक्ट गरेर उनीहरूले गरेको कामलाई हामीले अगाडि बढाउनुपर्छ। र हाम्रो चाहिँ पहिलाकोलाई भत्काउने अनि फेरि आफूले गर्ने, फेरि हामी सकेर आएर फेरि अर्कोले भत्काउने, अन्त हामी त ब्याक टु ब्याकै रहन्छौँ नि। सो यसैले एउटा राम्रो पहाडमा राम्रो मेसेज, राम्रो कल्चर जाओस् भन्ने सोच छ। र हामीलाई सबै पहाडको विभूतिहरूले, सबै पहाडको दिग्गजहरूले हामीलाई अहिले हाम्रो समयमा तपाईँहरूको आशीर्वाद र एडभाइसको जरुरत छ। र तपाईँहरूको आशीर्वाद र एडभाइसले हामी हाम्रो पहाड राम्रो पहाड बनाउन लागेको छौँ। र जहिलेसम्म हामी हेर्नुहोस्, जहिलेसम्म हामी यो व्यवस्थामा छौँ, मैले भने हामी पछाडि पनि अर्को आउँछ। हेर्नुहोस्, यो कुर्सी, यो राजनीति भनेको अजम्बरी हुँदैन। र जहिलेसम्म छौँ हामीले राम्रो सोच र राम्रो विचारले काम गरेर प्रण बनाएको छौँ र तपाईँहरूको ब्लेसिङ र आशीर्वादको खाँचो छ भन्दै आज यस महात्माजी गान्धीजीको जन्मदिनमा सबैलाई शुभकामना टक्राउँदै अनि यस जुन विनय तामाङज्यूले यो भानु भवन सुरु गर्नु भनेर भन्नु निर्देश दिनुभएको छ, म प्रिन्सिपल सेक्रेटरीलाई भनेर आज त गभर्मेन्ट होलिडे हो, भोलि नै यसको अर्डर निकालेर जुन हाम्रो भानु भवनको बाहिर पार्क थियो, पब्लिकहरू आएर बस्थ्यो, घुम्थ्यो, त्यसलाई पनि हामी भोलि नै यसको नोटिस निकालेर यो पब्लिकको हातमा दिने। अनि एउटा सबैभन्दा राम्रो कुरो विनय तामाङज्यूले भन्नुभयो, यहाँ पोलिटिकल प्रोग्राम चाहिँ गर्नु हुँदैन। उहाँले सही भन्नुभयो, हेर्नुहोस्, कुनै पार्टीको पनि झन्डा नलागोस् यहाँनिर। यो एउटा हाम्रो गोर्खाहरूको एसेट हो जो सुभाषज्यूले बनाएर जानुभएको हो। र हामीले टाइममा, यो जीटीएको टाइममा भनौँ, यो बनाएको चिज बिगारेको छौँ र यसलाई अझै राम्रो बनाएर लाने हामी प्रयास गरौँ। यसमा सबै हाम्रो पहाडवासीको हामीलाई आशीर्वादको खाँचो छ भन्दै म यो सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।
दार्जिलिङ, खरसाङ अनि कालिम्पोङ आदि क्षेत्रबाट आउनुभएका मिडियाका भाइहरू बहिनीहरू, आजको यस पुनीत अवसरमा र ऐतिहासिक क्षणमा आफूलाई उपस्थित गराएर गौरवमय बनाउने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, साथसाथै म पुलिस विभागलाई धन्यवाद दिन चाहन्छु। परम पूज्य राष्ट्रपिता महात्मा गान्धीको जन्म जयन्ती समारोह एवं वीर गोर्खा विरासत स्मारक पुनः स्थापना समारोहका प्रमुख अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष श्री अनित थापा, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य सचिव सम्माननीय सुरेन्द्र गुप्ताज्यू, सम्माननीय दार्जिलिङ जिल्ला न्यायाधीश महोदय, दार्जिलिङका एसपी महोदय, दार्जिलिङका डिएम महोदय, दार्जिलिङ एनसिसीका कमान्डेन्ट महोदय, हिमालयन माउन्टेनियरिङ इन्स्टिच्युटका प्रिन्सिपल महोदय, जीटीए का सचिव महोदय र अति आदरणीय म जसलाई सम्मानको साथमा उहाँलाई प्रणाम म दिन चाहन्छु। यति वृद्ध अवस्थामा पनि आजको यस ऐतिहासिक अवसरमा उहाँ दुईजना आउनुभयो। यसै पनि उहाँहरूको उमेर अनि स्वास्थ्यले आजको समारोहमा उहाँ आउन सक्नुहुन्न थियो, तर हाम्रो आग्रहलाई, हाम्रो अनुरोधलाई उहाँले स्वीकार्नुभयो। यसको निम्ति अति आदरणीय कृष्णसिंह मोक्तानज्यू अनि हाम्रो एकदमै टाढोबाट जसलाई फेरि फर्केर पनि जानुपर्छ अनि खरसाङको एउटा राजनैतिक हस्ती पनि हामी मान्ने गर्छौँ, श्रद्धेय पीसी अग्रवालज्यू। साथ अघि कर्नल राई साहबले यहाँ अनुरोध गर्नुहुँदै थियो कि अध्यक्ष श्री अनित थापाज्यू अनि प्रिन्सिपल सेक्रेटरी सरलाई कि यो खालके शालिग माथि माता सिन्चेल देवीमा पनि राखिदिने, तर उहाँको अनुरोधलाई जीटीएले माथि नै म उहाँलाई यो निर्णय लिने दिन्छु। तथापि उहाँलाई म भन्न चाहन्छु अनि आजको यो उपस्थितिलाई म भन्न चाहन्छु, यसै प्रकारको शालिग, यो शालिगको नाम अघिदेखि मैले उच्चारण गर्दै आउँदैछु, वीर गोर्खा विरासत स्मारक शालिग हो। अनि यही नेपाली वीर गोर्खा विरासत स्मारक शालिग विश्वमा दुईवटा जग्गामा मात्रै छ, यही हाइटमा, यस्तै प्रकारको मूर्ति, यही कलरमा, त्यो हो एउटा लन्डनमा अनि अर्को हो गोर्खा रङ्गमञ्च भवन दार्जिलिङमा। यो खालके शालिग अन्य गोर्खा सैनिकको शालिग पाउने गर्छौँ, खुकुरी पनि देख्छौँ, बन्दुक पनि देख्छौँ, हरियो आर्मीको उहाँहरूको युनिफर्म पनि देख्छौँ, तर यही हाइटमा यस्तै प्रकारको मूर्तिको आकार केवल अनि नेपालीमै लेखिएको लन्डनमा एउटा छ भने अर्को खोजेर ल्यायो भने दार्जिलिङको यो गोर्खा रङ्गमञ्च भवनमा छ। यसको इतिहास यो हो। हाम्रो अति पूजनीय स्थल, पवित्र स्थल, तपाईँ र हाम्रो आस्था र विश्वासको एक स्थान महाकाल डाँडालाई देखाएको हुन्छ भन्ने यसमा पनि म आज पूर्ण विराम राख्न चाहन्छु। यो तपाईँहरूले पत्रकारहरूले राम्ररी तपाईँहरूको सोसियल मिडियामा दिने। अन्त अहिले इन्टरनेटको जमाना छ, गुगलको जमाना छ, तपाईँहरू यहीँ बसिरहनु भएको छ, तपाईँले अहिले नै एकै मिनटमा पनि थाहा पाउनुहुन्छ। खुकुरी जतापट्टि देखाइएको छ, अहिले जुन बिहान हामीले स्थापना गर्दाखेरि गऱ्यौँ, महाकाल डाँडापट्टि देखाइएको छैन, केवल शरीरलाई महाकाल डाँडालाई अर्पित गरेका छौँ। अनि खुकुरी सिक्किमको पल्लो पाखा चाइना छ अनि चाइनाको चुम्बी भ्यालीलाई देखाइएको छ। तपाईँले गुगल हेर्नुहोस्, डाइरेक्सन नाप्नुहोस्, यहाँबाट शालीको डाइरेक्सन नाप्नुहोस्, खुकुरीको डाइरेक्सन गर्नुहोस्, तत्पश्चात यतापट्टि देखाउनुहोस्, सिक्किम भेट्छ अनि चुम्बी भ्याली भेट्छ। Chumbi valley People's Liberation Army चाइनाको त्यहाँनिर बेस क्याम्प छ, त्यसलाई देखाइएको हो। आजदेखि हामी विश्वमा बस्ने गोर्खाले यही भन्नुपर्छ, भारतमा बस्ने गोर्खाले यही भन्नुपर्छ कि गोर्खा रङ्गमञ्च भवन दार्जिलिङको माथि स्थित वीर गोर्खा विरासत स्मारक शालिगको खुकुरीले हाम्रो शत्रु चीनलाई देखाएका छौँ, महाकाल बाबालाई होइन। पूर्व राजनीतिज्ञहरूले या हामीभन्दा अगाडिको राजनीति गर्ने व्यक्तित्वहरूले जे जति पनि निर्माण गरेर गए, जे जति पनि बनाएर गए, अब तोड्ने चलन बन्द गर्नुपर्छ। उहाँले बनाएको कुरो हुनसक्छ मलाई मन नपर्ने व्यक्तिले बनाएको होला त्यो कुरो, तर त्यसले केही ऐतिहासिक तथ्य बोकेको छ भने त्यसलाई सम्मानै दिनुपर्छ। म चाहन्छु दार्जिलिङ पहाडले स्वच्छ राजनीतिक परिवेश निर्माण गर्दै जो जसले जे जति निर्माण गर्दै गए ती राजनीतिक नेतृत्वहरूलाई सम्मान दिँदै, उहाँहरूको कार्यलाई सम्मान दिँदै ती बनिएको कुरोलाई संरक्षण र सम्वर्धन गर्ने अब परम्परा बसालौँ।
गाँधी जयन्तीमा आज हामी सम्पूर्ण गोर्खा जातिहरू अनि मेरो परिवार जीएनएलएफ पार्टी होइन, हामी एकदमै हर्षित छौँ। किनभने हाम्रो एउटा माग थियो, हाम्रो पूर्व अध्यक्ष श्री सुभाष घिसिङले यहाँ जुन चाहिँ गोर्खाहरूको लागि एउटा स्ट्याचु बनाएको थियो होइन, सबैजनाको गोर्खा जातिको प्राइड होइन, त्यो विगतको दिनहरूमा त्यो निकालेर यहाँ भुइँतिर राखेको थियो। त्यसमा हाम्रो माग पनि थियो। अनि म धन्यवाद दिन्छु अनित थापा दाजुलाई होइन, उहाँले यो चाहिँ एउटा सही काम गर्यो होइन, राम्रो काम गर्यो अनि हामी खुसी छौँ। अनि अनित दाजुसँग म अहिले बोल्दै पनि थिएँ, किनभने यो चाहिँ ब्रबोन पार्क थियो। ब्रबोन पार्क भनेको चाहिँ पहिला नानीहरू खेल्थ्यो, म पनि मेरो गाउँ यहीँ मुनि नै हो, सानो हुँदाखेरि हामी यहाँ खेल्थ्यौँ। यहाँ रुखहरू थियो, भोटेपानको रुखहरू हामीले यहाँ पाउँथ्यौँ। त्यति बेला यो खुल्ला थियो। अनि मैले उहाँसँग कुरा गर्दाखेरि पनि उहाँले भन्यो यो ब्रबोन पार्क पनि, किनभने यो हाम्रो दार्जिलिङको पहाडको, दार्जिलिङ पहाडको जनताको लागि यो पार्क हो। तर यो गेटहरू राखेर पब्लिक जनता चाहिँ बाहिर, जनता चाहिँ कहिले बाहिर भित्र आउनु सकेन, बाहिर मात्रै। सो अनित दाजुसँग कुरा गर्दा भोलिदेखि यो सबै खुल्ला हुने रहेछ। अनि म उहाँलाई फेरि अनुरोध र बिन्ती गर्छु, यो जुन चाहिँ फेन्सिङहरू छ नि, यो फेन्सिङहरू पनि निकालेर यो चाहिँ पब्लिकको लागि होइन, एउटा चौरस्ता मात्रै छ, तर यहाँ चाहिँ नानीहरूले पनि अलिकति होइन आएर खेल्नु सकोस्, टुरिस्ट पर्यटकहरूले पनि होइन। अनि मलाई आजको दिन यो जुन चाहिँ उहाँले यो हाम्रो गोर्खा सोल्जर होइन, गोर्खा सोल्जरको त्यही खाले एउटा माने स्थान दिनुभयो। म अनित थापाज्यू, चेयरम्यान बिओए जिटिएलाई म धन्यवाद दिन्छु। धन्यवाद। हजुर।